अब चाहिँ सक्नु सक्नु आँटेको छ पछाडि। अब निकै तलसम्म ल्याइ पुर्यायौँ। अब दुईवटा गरा रहेको छ, भाउजूहरूले रोप्नु हुँदैछ यहाँनिर। ए हाम्रो यता भाउजूले रोपेको रोपेकै रोपेको रोपेकै। नङ दुखेन तपाईँको? दुख्दैन, फलाम जस्तो भइसकेको छ रोप्दा रोप्दा। एक महिना भइसक्यो अन्त असारदेखि रोपेको, साउन सकिन आँट्यो। पिथाङ दोरुङ्गे सब सकेर आउनु भएको। कम्ती छिटो रोप्नु हुँदैन भाउजू होइन? ए यहाँ माथिदेखि चाहिँ रोपेर यहाँसम्म रोपिसक्यो। अब खालि रहेको दुईवटा गरा मात्रै रहेको छ। अब दुईवटा गरा सकेर चाहिँ जाने भनेको मेसिनको डोरी नै चुट्यो। ए मेसिनको डोरी चुटेर उहाँ बनाइरहनु भएको छ, हुन्छ कि हुँदैन, तर अलिकति रहेको थियो लास्टमा मेसिनै बिग्रियो। स्टार्ट गर्ने मोटरको डोरी नै बलले तानेर चुटेछ। अब यति चाहिँ कोदालीले हुन्छ होला। दाजु अब के गर्नु, मेसिन बिग्रिहालेछ, अब हातैले पो दिने बेला भयो।
अब पाराकै हो।
गोकुल दाजुले नि अब यो मेसिन बिग्री बनिँदैन जस्तो लागेर चाहिँ अब आफै सुरु गर्नुभयो, आफै पाक्की पाक्की च्याएर। तर अस्ति राम्रो गरेको रहेछ हौ यहाँनिर है, चाम्रो त छैन नि त्यस्तो। यो झार चाहिँ अलिअलि पल्टायो भने त पाकपुक हुने रहेछ। यतिको त आएको नि हिलो, ए माथि माथि ढुङ्गा घारीमा रोपेको पहिला।
त्यो त डुबिहाल्यो।
तपाईँ त यो बाहुबलीको कटप्पा जस्तो देख्न थालेछ हौ है, दारी पालेर त। यो साउनभरि चाहिँ काट्नु हुँदैन होला दारी,
अब नकाट्ने नि,
साउनमा हुँदैन नि काट्नु।
हुँदैन नि। अब भदौ लागेर चाहिँ 2 गतेतिर काटौँ भनेको 1 गते
गोकुल दाजु चाहिँ साह्रो स्पिड काम गर्ने मान्छे हो, निस्किगयो नि अब। यति गर्दा त भाउजूहरूले करापकुरुप रोपिहाल्नु हुने रहेछ।
भइगयो नि यति।
ए रोपाइँ सकेर चाहिँ अब गोरु नुहाइधुवाइ हुँदैछ अहिले। यो गोरु नुहाएको जस्तो हो।
हुन्छ स्टार्ट।
ए आन्द्रा छिन्यो भन्नुहुँदैछ।
अस्ति चाहिँ सुल्टा पारेर जोत्यौँ कि, यो कटलर चाहिँ सुल्टा पार्दा चाहिँ पुरै खन्दो रहेछ पताल।
बेसी पताल गयो नि बटारिएर।
अनि त्यसले गर्दा एक नम्बरमा मात्रै तान्यो। त्यसले गर्दा चाहिँ मैले 25 लिटर अस्ति तेल ल्याएको थिएँ, अहिले 10 लिटर ल्याएको, 5 लिटर इन्च।
पेट्रोल है यो पेट्रोल चल्छ।
ल पञ्चामृत ग्रहण गर्नुहुँदैछ। यो चाहिँ पञ्चामृत भन्दा पनि गौत जस्तो टर्रो
हुन्छ कोही बेला
टर्रो मुख बनाउनु भयो त। पञ्चामृत त सुरुप्प खाएर यसो गर्नु पऱ्यो नि निधारमा। रोपाइँ पनि अब आज अब सक्यो, माथिदेखि रोपाइँ पनि सक्यो। अब ए दाजुहरूले पनि हिँडेर अब रेडी हुनुहुँदैछ जानलाई।
यता राखेको
अब रोपाइँ पनि सक्यो, अब हामी फर्किँदैछ हो। भिडियो हेर्ने दर्शकलाई नमस्कार। हामी अब सकेर घरतर्फ लाग्यौँ। अब सामान पो छ त यहाँ धेरै लानुपर्ने रोड सामान।